कैलाली एउटा खुला सिमाना पनि छ। सबभन्दा मेन च्यालेन्जिङ बाटो भनेको यो अहिले यो लागु औषध ब्राउन सुगरको छ, त्यसलाई नियन्त्रण गर्न एकदम चुनौती छ। र ती ब्राउन सुगरका प्रयोगकर्ताहरूले अहिले अपराधका घटनाहरू घटाइरहेका छन्। जस्तै अब अहिले खास गरी कैलाली यो कारागारका घटनाबाट अलि अपराध निकै बाहिर देखिरहेको छ। 3-4वटा ग्याङ छन् र यो अपराध त्यही कैलाली कारागारभित्रबाटै परिचालन गर्ने त्यो रिपोर्टिङ होला। तिनका विङ्सहरू बाहिर छन्, तिनीहरूले अपराधका घटनाहरू घटाइरहेका छन्।
के अरे कोब्रा के के कोब्रा
कोब्रा के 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 छ तिनीहरूका चाहिँ बाहिर फिल्डमा हुन्छन्।
ल म पठाइदिएँ, फोन गर्नु भने।
अब जस्तै निर्माण व्यवसायका ठेक्का टेन्डरमा अस्ति भर्खरै गोदावरीमा खुकुरी हानाहान भएको थियो, त्यो पनि त्यही विषयमा भएको थियो।
कुराहरू, खुल्ला सिमाना कुराहरू कैलालीको सधैँ हामी हरेक सिडिओ साहबहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू आउँदाखेरि यी कुराहरू हामी भनिराखेकै हुन्छौँ। तर पनि खासमा यो सीमा क्षेत्रका अपराधका घटनाहरू चाहिँ नियन्त्रण प्रायः कमै भइरहेका हुन्छन्, ती पटक पटक ती घटनाहरू भइरहेका हुन्छन्। र अब यो हिउँदमा खास कैलालीमा हिउँद लागेपछि चोरी सुरु हुन्छ, यो पनि खुल्ला सिमानाकै कारण हुन्छ। किनभने कुहिरो लाग्ने, कुहिरो लाग्दाखेरि त्यो चोरी गर्नेहरूलाई संलग्न मतलब चोरीका घटनाहरू चाहिँ बढ्दो रहेछन् क्या, सहज हुँदो रहेछ। यो कुराहरू छ। र अर्को कुरा खास के हो भने हाम्रो खास अस्थायी सरकार भनेको नै ब्युरोक्रेसी नै हो होइन। र त्यसपछि शान्ति सुरक्षा व्यवस्था कायम गर्नमा प्रहरीको भूमिका महत्त्वपूर्ण हुन्छ। खासमा यो 23 र 24 गतिको जो घटनापछि चाहिँ जुन फिल्डमा खटिने नेपाल प्रहरी लगायतका जो सुरक्षाकर्मीहरू छन्, यहाँहरूलाई पनि थाहा छ, यो एकदमै मनोबल गिर्दो क्रममा छ, उनीहरूको मनोबल चाहिँ उच्च हुन सकेका छैन यो घटनापछि चाहिँ। तसर्थ अब जस्तै कैलालीको हकमा चाहिँ प्रहरीको उच्च मनोबलका साथ काम गर्ने वातावरण त्यो वातावरण बनाउने भूमिका भनेको यहाँको हुन्छ। तसर्थ उहाँहरूलाई के यहाँहरूले कस्तो खालको पनि निर्देशन हुनुपर्ने जरुरी छ भने नीति नियम अनुसार काम गर्नुहोस्, तपाईँहरूलाई हामी छौँ भन्ने खालको हुनु पऱ्यो। किनभने एकदमै मनोबल गिरेको अवस्था छ र यो प्रहरीको चाहिँ मनोबल चाहिँ उच्च राख्ने काममा चाहिँ यहाँले ध्यान जानु जरुरी छ भन्ने सुझावको रूपमा छ। र अन्य अपराधका घटनाहरू चाहिँ यिनै नै हुन्।
तपाईँहरूलाई चाहिँ सबभन्दा पहिला त हजुरलाई एक वर्ष कम्तीमा पनि एक वर्ष जति यहाँले चाहिँ कार्यकाल कैलालीमा बिताउनु पाउनुभयो भने यहाँको सबै कुराहरूमा चाहिँ अलिकति राम्रो तरिकाले जानलाई चाहिँ हुन्थ्यो। त्यसैले त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु। त्यसपछि अर्को कुरा मैले विशेष गरेर धेरै कुराहरू आइसकेका छन्, म त्यो दोहोऱ्याउन चाहन्न। यो जुन सीमानाकाको कुरा छ त्यसमा चाहिँ यो सशस्त्र प्रहरीलाई चाहिँ सीमानाकाको सुरक्षाको जिम्मा दिएको छ होइन। तर अहिले हामीले चाहिँ हेर्दाखेरि म फेरि यो सीमानाका नजिक बस्ने भएर त्यो कुराहरू मलाई बढी जानकारी पनि छ, रिपोर्टिङ पनि बेला बेलामा गरिराखेको हुन्छु होइन। त्यो सशस्त्रबाट चाहिँ एकदम सोझा साझा जनताहरू चाहिँ एकदमै पीडित छन्। हामीले प्रत्यक्ष रूपमा पत्रकारले पनि सशस्त्रको जिल्ला स्तरको एसपी साहबलाई पनि प्रश्न गर्नु गयो भने उहाँहरूलाई चाहिँ हामीले औपचारिक रूपमा चाहिँ प्रश्न गर्न त्यो अधिकार रहन्छ, त्यो दिएको छैन। हामीले एसपीलाई चाहिँ कुनै गलत काम भयो भने त्यसको जवाब माग्दाखेरि चाहिँ सिधै केन्द्र फोन गर्नु भन्नुहुन्छ उहाँले प्रवक्तालाई होइन। त्यसैले उहाँलाई जवाब माग्नु पनि गाह्रो भयो। कसरी पीडित भइरहेछन् भने त्यहाँ तपाईँको यो सिमानाकाबाट अवैध रूपमा तस्करी त भएको भएछ। कुखुरा पालन व्यवसायीहरू त तपाईँको यहाँ कुखुरा पाल्नै छोडेर अब सबै इन्डिया भाग्दैछन्, किनभने कुखुरा त पारीबाटै ल्याइरहेछन्। तपाईँको कुइन्टलका कुइन्टल चाहिँ कुखुरा आउँछन्, प्रहरीकै सेटिङमा, के अरे प्रहरी त भन्दैन, सशस्त्र प्रहरीको चाहिँ त्यहाँ सेटिङ हुन्छ। किनभने सशस्त्र प्रहरीको सेटिङ भएकै ठाउँबाट कुखुराहरू आइरहेछ, त्यहाँ व्यवसायीहरूले समातिरहेका छन्, तर उहाँहरूले समात्न सक्नु भएको छैन होइन। त्यसले गर्दा कुखुरा पालन त ध्वस्तै भइसकेको छ कैलालीमा। त्यसैले अनि अरूमा पनि जो यो तस्करीको सामान ल्याउँदाखेरि पनि सर्वसाधारणले जस्तो अस्तिको एउटा मात्रै घटना एकजनालाई यति ठुलो समस्यामा पारिदिएको छ। मैले कति तपाईँको केन्द्रीय प्रवक्तासँग पनि कुरा गरेँ, कसैले के गर्नु भएन। लास्टमा एकजना त्यो अटोमा एकजना मान्छे चाहिँ दुईवटा झोला कपडाको झोलासहितको मान्छे अटो रोकेर बस्छ अटोमा। त्यो मान्छेले चाहिँ मलाई माथि पुर्याइदिनुहोस् भन्छ, के अरे यो मेरो घरसम्म पुर्याइदिनुहोस् भनेर चाहिँ माथि पुर्याउन लैजान्छ यो तपाईँको यो बेडाबाबा साइडतिर। अनि बाटोमा बिच जङ्गलमा आएर चाहिँ त्यहाँ सशस्त्रले समात्छ, त्यो दुईवटा महिला बसेका हुन्छन् त्यस्ता। त्यो जो जसको झोला हो त्यो महिलाहरूलाई चाहिँ त्यहाँबाट सशस्त्रले भगाइदिन्छ। तर त्यो अटो चालक जो हुन्छ नि भाडाको लागि चाहिँ बसेको अटो चलाउने, उसको चाहिँ अटो लगेर भन्सारमा पुर्याइदियो। त्यो भएपछि उसको अटो चाहिँ गयो, भर्खरै किनेको 2 महिना मात्र भएको अटो चाहिँ भन्सारले चाहिँ निलाम गरिदियो। त्यो दुईवटा महिलाहरूलाई त्यहाँबाट 3जना सशस्त्रले चाहिँ दुईवटा महिलालाई छोप्न सक्नु भएन, त्यो महिला भाग्नुभयो, बिचरा त्यो अटोवाला फस्यो कि। त्यो त उदाहरणको घटना मात्र हो, यस्ता धेरै छन्। तपाईँको सर्वसाधारणलाई फसाउने अनि चाहिँ के अरे त्यो तस्करहरूलाई बचाउने काम। अहिले पनि तपाईँहरू यो सशस्त्रले समातेको केसमा चाहिँ जहिले पनि सामान समात्ने, तर मान्छे किन नसमात्न सक्ने कि? अस्ति कैलालीमा मात्रै 5वटा बाइकमा गएको ब्रोइलर कुखुरा गयो, त्यो 5वटा बाइकबाट एकजनालाई पनि मान्छे समात्दैन, बाइक मात्र समातेर त्यो त्यहाँको स्थानीय किसानहरू लागेर त्यो के अरे उसको डरले चाहिँ तपाईँको त्यो बाइक समात्यो, कुखुरा पनि समात्यो, तर एकजना पनि त्यो तस्करलाई समात्न सक्दिनँ क्या। अब यसमा हाम्रो प्रश्न के हुन्छ भने ल ठिक छ, सधैँ सकिँदैन, तर कहिले न कहिले एकजना त मान्छे तस्करलाई समात्नु पर्ने नि। भनेपछि यसमा यो सशस्त्रहरूलाई चाहिँ तपाईँले चाहिँ निर्देशन दिन मिल्छ, तपाईँको मातहतमै हुन्छ होइन, त्यसैले जिम्मेवार बनाउनु पऱ्यो कि जुन सीमा नाका भएका के अरे किसानदेखि लिएर तपाईँको सर्वसाधारण एकदमै पीडित छन्, उनीहरूले कसलाई सुनाउने त्यो गुनासो? सबैले आएर सिडिओ कार्यालयमा तपाईँलाई सुनाउन त सक्दैन, भनेपछि एकदमै पीडित छन्। त्यसैले यो सशस्त्रहरूसँग चाहिँ बसेर हजुरले कसरी हुन्छ यसलाई चाहिँ अलिकति राम्रो तरिकाले काम गर्नुको लागि, जनताको हितमा काम गर्नुको लागि चाहिँ त्यो प्रेरित गरिदिनु पऱ्यो कि। त्यो अस्ति यो दसैँ तिहारको बेलामा तपाईँको यो राजस्व कति चुहावट भइरहेको छ हेर्नु, एउटा तपाईँको भिड हुलै बाँधेर चाहिँ पारी गइरहेको छ, सामानहरू कति ल्याइरहेको छ, तर त्यहाँ कसैलाई समातेर भनौँ न एउटा अलिकति कडाइ गर्नुपर्ने त्यसमा पनि गरिएको छैन होइन। अनि व्यापारीहरूले त त्यो पारीबाटै सामान आइरहेको छ कि, सीमा नजिकमा तपाईँको कुखुरा सबै दिनदाडै आइरहेको छ, तर पनि यो कुनै पनि काम भइरहेको छैन कि।
साथीहरू धेरै कुरा आइसकेका छन्, ती कुराहरू म धेरै रिपिट गर्दैन। तर हाम्रो सरोकार भनेको सूचना र समाचारसँग सम्बन्धित बढी हुन्छ र पहिलाको यो यहाँ आउनुभन्दा अगाडिको सिडिओ साहबसँग पनि हामीले त्यही सूचनाका बारेमा धेरै गुनासा गरेका थियौँ। यद्यपि त्यो कारागारको घटनापछि उहाँ आउनु भएको थियो होइन, त्यसमा भएर केही ल्याकेजहरू तपाईँको कार्यकालमा नहोस् भन्ने रिमाइन्ड गराएको थियो। उहाँ अब केही महिनामै उहाँको सरुवा भयो होइन। यहाँ सिडिओ साहबलाई पनि हाम्रो त्यही आग्रह हो, हामीलाई अब त्यो चोरी तस्करी इत्यादिका कुराहरू समाचार बन्लान्, समाचारका इस्यु बन्ला, तर त्यो बाहेकका अरू धेरै संस्थागत कुराहरू पनि सहज रूपमा सूचना पाउनुपर्ने व्यवस्था यहाँको कार्यकालभरि हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र जसरी हामीले योभन्दा अगाडि पनि कारागारको घटनामा धेरै सूचना 2-3 दिनसम्म अधिकांश सूचनाहरू हामीले पाएनौँ। हामीलाई प्रशासनप्रतिको त्यही गुनासो त्यति बेला पनि थियो र अहिले पनि अब यहाँको कार्यकालमा त्यो नहोस् भन्ने हो। कति भागे, कति चोटपटक लाग्यो, कति चोटपटक लाग्यो, उपचार भएको छ कि भएको छैन, परिवारहरू खोजिरहेका छन्, कोही कारागार गएका छन्, कोही अस्पताल गएका छन्, त्यहाँ सब बन्देज लगाइयो कि। अब त्यति बेलाको प्रहरीको प्रमुख पनि अलिकता त्यति मिडिया मैत्री त्यति फ्यामिलीहरू हामीले पाएनौँ। अनि अब सिडिओ साहबले पनि त्यति कोर्डिनेसन गरेन। अब त्यसपछि त्यो छानबिन समिति यहाँ साई सिडिओ साहब हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा छानबिन समिति पनि गठन भयो। त्यो छानबिन समितिको 15 दिनको टिओआर 15 दिनको थियो, त्योभित्र भएको कुराहरू पनि सार्वजनिक भएन। के पाइएको थियो, त्योभित्रको कमी कमजोरी के थियो होइन, त्यो त आम पब्लिकले जान्न पाउने राइट हो नि त, त्यो कुराहरू पनि सार्वजनिक भएन। त्यो हुनाले हाम्रो सरोकारको विषय भनेको हामीलाई सही सूचना टाइममा यहाँले रेस्पोन्स भएर दिइदिनु हुनेछ भन्ने हामी आशा गर्छौँ। र अब अर्को एउटा हामी यति धेरै अनलाइनमा, टेलिभिजनमा, प्रिन्ट मिडियामा काम गर्ने साथीहरू छौँ र एउटा घटना गएको सिडिओ साथीसित पनि अलिकति तितो घटना आयो होइन। मिडियामा प्रकाशित समाचारका विषयमा गरिने कारवाही सिडिओ कार्यालय अन्तर्गत पर्दैन। कुनै अनलाइन मिडियामा, कुनै टेलिभिजनमा, कुनै पत्र पत्रिकामा कुनै समाचार छापियो र त्यसले मेरो मानहानि भयो भन्ने कसैलाई पर्यो भने त्यसको उजुरी जिल्ला प्रशासन कार्यालयमा पर्दैन। जुन यो काठमाडौँको दिलभूषण पाठकवाला घटनाले पनि त्यो होटलमा हाम्रो जय देउवाको पनि सेयर छ भन्ने कुरा देखि परेका मुद्दाहरूले पनि त्यो प्रमाणित गरेको छ। तर त्यस्तो खालको एउटा मुद्दा यहाँभन्दा अगाडिको सिडिओ साहबले लिइदिनु भएको थियो। यद्यपि त्यसलाई हामीले पछि महासङ्घका साथीहरू सबै खटिएर त्यसलाई हामीले सेफ ल्यान्डिङ गऱ्यौँ। तर पत्रिकामा, अनलाइनमा दर्ता सञ्चार माध्यममा समाचार प्रकाशित हुने र त्यो समाचारमा सिडिओ साहबले उजुरी लिएर प्रहरीलाई पक्राउ गर त्यो पत्रकारलाई भन्ने खालको निर्देशन गयो भने त्यसले पत्रकार र प्रहरी के अरे प्रशासन बिचको सम्बन्ध नराम्रो हुनसक्छ। र योभन्दा अगाडिको सिडिओ साहबले त्यो लिएको हुनाले यहाँको कार्यकालमा पनि यो मेरो क्षेत्राधिकारभित्र पर्दैन, तपाईँ अदालतमा जान सक्नुहुन्छ, तपाईँ प्रेस काउन्सिलमा जान सक्नुहुन्छ भन्ने खालले चाहिँ यहाँले सम्झाएर पठाइदिनु हुनेछ भन्ने हामीले यहाँबाट अपेक्षा पनि गरेका छौँ। र उहाँ सिडिओ साहबलाई पनि तपाईँको यो कार्यक्षेत्रभित्र पर्दैन भन्न आउँदा पनि उहाँले म त्यो घटनामा अदालतमा उभिन पाऊँ, कटघरामा उभिन पाऊँ, त्यो मुद्दामा हार्न पाऊँ र त्यही मुद्दाबाट मैले सजाय हुन पाऊँ, म खुसी छु त्यसमा भन्नेसम्मको गैर जिम्मेवारीपूर्ण जवाब दिनुभयो उहाँले होइन।
कारागारको घटना हामीले धेरै दोहोऱ्यायौँ। त्यहाँ घटना जस्तो अब हजुरहरूको मासिक रूपमा हरेक कार्यालयको प्रमुखसँग बैठक पनि हुन्छ, अनि कार्यालयले सूचना अधिकारीहरू पनि तोक्नुपर्छ र सूचना दिने मान्छे हुन्छ, तर मान्छे तोक्या हुन्छ, मलाई त थाहा छैन, म बोल्न मिल्दैन भन्ने टाइपको हुन्छ। अबको बैठकमा चाहिँ तपाईँले के गर्नुपर्ने भने जस्तो हामी नर्मली जस्तो केही हामीलाई केही सूचना जस्तो पेपरको साथीहरू अथवा अनलाइनको साथीहरूले आफ्नो केही स्टोरी डेभलप गर्नु पऱ्यो भने उसले त फोनमा सोध्न पनि सकियो होइन। जस्तो हामी अब टेलिभिजनको साथीहरूलाई त हामीलाई त प्रत्यक्ष आएर भिडियो खिचेर उहाँहरूको त्यो भोइसै भिडियोसहित रेकर्ड गरेर बजाउनु पर्ने बाध्यता हुन्छ।
त्यस कारणले चाहिँ एउटा मात्र होइन कि धेरै सरकारी कार्यालयहरूले चाहिँ सूचना अधिकारी आधारले राख्ने नराख्ने, राखे पनि सूचना दिन आनाकानी गरे। नर्मली सूचनाहरू अब दिन नमिल्ने सूचना त हामी पनि माग्दैनौँ, हामीलाई कति के दिने नदिने त्यो अब सूचनाको हकदेखि लिएर सबै छ। तर नर्मली हजुर अबको बैठकमा चाहिँ सहज रूपमा सञ्चारकर्मीहरूले कुरा अथवा सहज सूचना दिने अथवा कुनै त्यही केही समस्या आइहाल्यो भने एउटा सानो नोटिस जस्तो जारी गरेर हाम्रो यो हो है भनिदिएर एउटा सार्वजनिक गरिदियो भने पनि सबै क्लियर भयो क्या, त्यसमा कन्फ्युजन कुरै रहेन। जस्तो अहिले पनि सिधै भन्छु, अब त्यो बेलाको मात्र होइन, अहिले पनि हामी साथीहरू लगातार रूपमा कैलाली कारागार गइरहेछौँ है। त्यो आन्दोलनपछि जस्तो हामीले पनि के भन्यो, एउटा मिडियाकर्मी भएको हिसाबमा जस्तो अब मेरो नेपाल टेलिभिजनले चाहिँ के भन्यो भने देशव्यापी रूपमा कैदीबन्दीहरू चाहिँ बाहिर हुनुहुन्छ, अधिकांश कैदीबन्दीहरू त स्वस्फूर्त रूपमा फर्किनु भयो नि त। उहाँहरूको भोइस लियो भने हामी त फर्क्यौँ, तपाईँहरू पनि फर्किनुहोस् भनेर एक टाइपको एउटा माहौल सिर्जना गरौँ भनेर मेरो टेलिभिजनको व्यवस्थापनले भनेर चाहिँ म त्यो रिपोर्टिङ गर्न गएँ। कैदीहरू बोल्नु पनि भयो, तर जेलरले बोल्न मान्नु भएन। कहाँ भाइ मेरो अनुहार देख्यो भने अर्को कैदीले मलाई त भकुर छ त। अहिले पनि अहिलेको जेलर हुनुहुन्छ ल, कुन चाहिँ मिडिया सञ्चारकर्मी साथीले उहाँले भोइस दिन मान्नु भएको ल, सबैलाई सोद्धा हुन्छ,
छैन।
डाटा चाहिँ दिनु।
डाटा त दिनुहुन्न, कति कैदी बाहिर छन्, कुन अपराधका बाहिर छन्, कति फर्के, त्यो त फलोअप हामी निरन्तर गरिरहेको छौँ। हाम्रा साथीहरू हिजो अस्तिसम्म पनि गएका छन्, एकजनालाई उहाँले बाहिर दिनुभएको छैन। ए म कहाँ बाहिर दिने, सिडिओ साहबलाई सोध्नुहोस्, साहेब सिडिओ साहबलाई सोध्नुहोस्, यो उहाँको जिम्मा हो, मैले त बोल्नै मिल्दैन भन्नुहुन्छ। उहाँको पनि उहाँले बोल्न मिल्दैन, उहाँको कारागारमा पनि त सूचना अधिकारी तोकिदिनु पऱ्यो नि त, हामीलाई सूचना दिनु पऱ्यो, यति कैदी आए, यति गए, यति यो भयो भन्ने तोकिदिनु पऱ्यो नि त। सबभन्दा ठुलो समस्या अहिले कारागार मात्र होइन, अरू अफिसमा पनि यो किसिमको समस्या छ। सूचना क्लियर भयो भने कसैलाई कन्फ्युजन हुँदैन। त्यही कारण सबैभन्दा पहिला सही सूचना सम्प्रेषण भयो भने हजुरहरूलाई पनि शान्ति सुरक्षा कायम गर्न सहज हुन्छ भन्ने अपेक्षा हो। यसलाई चाहिँ सहजीकरण गरिदिन अनुरोध गर्छु। धन्यवाद।
लागु औषधको स्थिति कैलालीमा अब निकै नै बढी छ, 2 3 3 4 नम्बरमा परिरहेछ होला। यो कैलालीको अब कारागार यो लागु औषधमा चाहिँ पूर्वपक्षका लागि थुनामा गएकाहरू त्यहाँबाट त्यो लागु औषधको बाट सुध्रिएर भन्दा पनि झन् बिग्रिएर निस्किने स्थिति सिर्जना भएको छ है कैलाली कारागारमा। 667 जना कैदीहरू हुनुहुन्थ्यो, तीमध्ये 665 भागेका थिए, दुईजना चाहिँ एकजना उपचारमा र एकजना भागेका थिएनन्। अब तीमध्ये लाग्छ 20-22 जना बाहिरको भएर 20-22 जना यहाँबाट पनि बाहिर जानुभएको छ, एराउन्ड 250 जना बाँकी हुनुहुन्छ। अब ती पनि अब कैलाली कारागारमा उहाँहरूको व्यवस्थापन पनि समस्या हजुरहरूले बुझ्नु भएको होला, उहाँहरूको व्यवस्थापन समस्या छ। अब अहिले पनि त्यो एकैतिर गयो कि पूर्वपक्षका लागि आएको थुनामा हुने पनि त्यही, अब वर्षौँ त्यो के अरे कैद भुक्तान गर्नुपर्ने व्यक्ति पनि त्यही भयो।
कैद भुक्तान गर्ने पनि त्यही।
त्यो त्यहाँ गएर सुध्रिनुभन्दा यो लागु औषधको त्यहाँ गएर बिग्रिएर बाहिर आउनु लाग्यो भन्ने गुनासो व्यापक छ। अब लागु औषधलाई चाहिँ सुधार्नेतर्फ जानु पऱ्यो। कैलाली कारागारलाई अब उहाँहरूलाई उत्पादनतर्फ लाने गरी अब कैदीहरूलाई पूर्वपक्षका लागि गएका कैदीहरूलाई पनि अब उत्पादनतर्फ लग्यो भने केही चाहिँ सुधार हुन्छ, नत्र यो कारागार हालेर सुध्रिने स्थिति चाहिँ छैन यो लागु औषध।
त्यो कारोबारी या त परिवर्तन छोड्यो, यो साधन पनि हुन्छ। यहाँबाट साधन त्यहाँ गएपछि त्यो साधनको मूल्य 50,000 रुपियाँ। 50,000 रुपियाँ त्यसले दिइसक्यो भनेपछि त्यो के अरे अदालतमा त्यो पुग्दैन कि साधन, त्यो खालको छ कि यो प्रहरीको। त्यसलाई यो लाइन मिलाउनु भन्दो रहेछ, त्यो तस्करीको भाषामा यो लाइन मिलाउनु भनिरहेछ कि यिनीहरू। लाइन मिल्यो ठिक छ, यदि लाइन मिल्यो भने चाहिँ अनि त्यो छोप्ने। अब यो सिडिओ साहबले खासमा अरूभन्दा पनि यो प्रहरी र संस्था प्रहरीले गर्ने काममा मात्रै हेर्नुभयो भनेपछि धेरै कुरा हुन्छ। तिनीहरूको काम चाहिँ त्यो लाइन क्लियर हुँदैन, होइन बाहिर आउने हो होइन,
यसो भन न, त्यो जस्तो खैरो हिरोइन जस्तो देखिने पदार्थ भन्छन्, अनि लाइन मिल्यो भने चाहिँ मिल्यो भने चाहिँ देखिँदैन, मिलेन भने देखिन्छ भन्ने टाइपको भन न, जस्तो भन्ने हुन्छ क्या त्यो, के गर्ने
त्यस्तो टाइपको
जस्तो भने त्यो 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 विधि
त।
त्यो त उनीहरूको भाषा हो।
विज्ञान
मिडिया मैत्री भन्ने शुभकामना पनि छ, स्वागत पनि छ। मलाई एउटै के छ भने अरू केही नगरिदिनु तपाईँ कार्यकालमा हिरालाल रेग्मी चाहिँ कैलालीको सिडिओ पूर्व नवलपरासीबाट आएर कैलालीमा पश्चिममा के गर्यो भन्ने आम जनतामा एउटा छाप छोड्न सक्ने तपाईँले गर्नु सक्नुहुन्छ जस्तो लाग्छ है मलाई। यो गौरीफन्टाबाट आउने छ नि जुन, त्यो 5 ठाउँमा चेकअप हुन्छ एउटा पब्लिकलाई, होइन त्यो। अनि कसरी चेकअप हुन्छ भने तपाईँ 2 किलो आलु ल्याएको, 1 किलो चिनी ल्याएको, एक जोड कपडा ल्याएको मान्छेहरूलाई चाहिँ चेकअप हुन्छ। पारी डोके बजारमा गर्छ, त्यसपछि त्यहाँनिर अर्को चाहिँ गर्छ, त्यसपछि भन्सार, फेरि सशस्त्र, फेरि यो मिलन चोकतिर फेरि अर्को गर्दो रहेछ क्या सशस्त्र प्रदर्शन। यति दुःख दिइरहेको अवस्था छ। त्यो कुरालाई चाहिँ हामीले बारम्बार योभन्दा अगाडि सिडिओ साहबलाई भन्या हो, होइन? सिडिओ साहबले गर्छु भन्नुहुन्छ तर किन सक्नुहुन्न मलाई थाहा छैन, होइन? यो कुरा यहाँको पालामा सुध्रियो भने, महासचिवजी सुध्रियो भनेपछि मलाई लाग्छ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ हाम्रो कमल भाइ यहाँ हुनुहुन्छ पत्रकार, होइन, कमल भाइको बाइक चोरी भएको घटना चाहिँ पनि सबैलाई थाहा होला। कमल भाइले साहसपूर्वक मेरो फलाना बाइक फलानाले चोरेको हो, मेरो चोर्ने फलाना फलाना हो भनेर प्रहरीदेखि चोर्नेहरूको सबैको लास्टमा त्यो बाइक समात्ने मान्छेले इनाम दिन्छु भनेर पनि उसले फेसबुकमा हाल्यो। त्यो त कम पीडा होइन, एक नागरिक हैसियतमा। तैपनि त्यो बाइक अहिलेसम्म फेला परेको छैन र न त्यो संलग्न समातिएको अवस्था छ, न तपाईँको त्यहीँ चोरी गर्नेलाई, न त्यो चोरी गर्ने छन्द गर्ने मान्छेलाई कुनै उसलाई पनि कुनै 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 किसिमको उसलाई भनौँ न यो भएको छैन। अर्को कुरा अघि साथीहरूले भन्नुभयो, यो सामान समात्ने कुरामा चाहिँ के छ भने सामान आउँछ तर मिडियामा ढिलो गरी आउँछ कि उहाँले 1-2 दिनपछि 3-4 दिनपछि मात्रै मिडियालाई दिनुहुन्छ कि कुनै सामान प्रहरीले समाउँछ ढिलो गरी मात्रै आउँछ, त्यो 2-3 दिन ग्याप किन हुन्छ त?
लाइन।
होइन, यो कुरा पनि सिडिओ साहबले गम्भीरतापूर्वक लिनु पर्यो। दोस्रो कुरा, अब कैलाली त खुला सीमा हो, अब यो हामी त खक्राउला हेर्छु, त्यसपछि यो त्रिनगर हेर्छौँ होइन, अरू कुरा पनि हेर्छौँ, तर यो बिचमा पनि धेरै नाकाहरू छन्। अब त्यहाँ चाहिँ अब सशस्त्र प्रहरीले भन्दाखेरि के भन्छ भने हामी प्रत्येक 5 किलोमिटरमा यो सशस्त्र प्रहरी हामीले चाहिँ राखेको छौँ भन्छ। सशस्त्र प्रहरी कहाँ छ? लालबैली जानुहोस्, तपाईँको त्यो विपदपुरमा पर्छ बस्छ, त्यहाँबाट सीमा धेरै पर्छ। फुलबारी बस्नुहोस्, राजमार्गमा बसिरहेछ सशस्त्र प्रहरी। त्योभन्दा सशस्त्र प्रहरी एक ठाउँ सीमा बस्छ, त्यो भने खक्रा चाहिँ सीमामै बस्छ है। सीमा भए सीमामै बस्नु पऱ्यो।
जति सूचना मैले पनि तपाईँहरूको हो, त्यति सहयोग गर्छु, जनताहरूलाई पनि त्यति सहयोग गर्छु। र यो कुरा के भने सशस्त्रको जुन नम्बर सूचना अधिकारी कारागारको कुरा थियो, यसमा मैले खालि सिडिओ साहबलाई खालि एउटा भन्नु खोजेको मात्र के भने सूचनाको हक ऐनको 2(6 बमोजिम अनिवार्य रूपमा सूचना अधिकारी राख्ने भन्ने नै छ। सार्वजनिक निकायले राख्ने भने सशस्त्र प्रहरी हो, यो पनि त एउटा सरकारी निकाय हो, त्यसले किन नराख्ने? कारागारको हो, त्यो पनि एउटा निकाय हो, त्यसले किन नराख्ने? यो कुरामा अहिले सिडिओ साहबले कै अध्यक्षतामा मलाई लाग्छ हरेक तपाईँको कति कति मिटिङ बस्छ, कार्यालय प्रमुखको मिटिङ बस्छ, त्यही मिटिङको सेरोफेरोमा तपाईँ सूचना के अरे यो सूचना अधिकारीलाई पनि बोलाएर एक किसिमले यो प्रति जिम्मेवार चाहिँ यहाँले बनाइदिनुपर्छ।
समग्र शान्ति सुरक्षा, अपराध नियन्त्रण लगायतका विषयहरूमा बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रमुख जिल्ला अधिकारीसँगको यो परिचयात्मक कार्यक्रममा यहाँहरूले जिल्लाको समसामयिक र शान्ति, सुशासन, सेवा प्रवाह र जनजीविकाको धेरै विषयहरू उठाउनु भएको छ। मलाई यहाँहरूले भन्नुभएको कुरा सबैभन्दा राम्रो एउटा चाहिँ के लाग्यो भनेपछि तपाईँहरूको कार्यशैली अथवा तपाईँहरूको ड्युटी, तपाईँहरूको कर्मलाई हामीले सधैँ वाच गरिरहेका हुन्छौँ, तपाईँहरूलाई हामी सुझाव दिइरहेका हुन्छौँ। अब यति कम्तीमा यिनी सुझावहरूलाई तपाईँहरूले कार्यान्वयन गरिदिनु भयो भने यो जिल्लामा शान्ति सुरक्षा, अपराध नियन्त्रण जस्ता विषयहरूमा एकदमै प्रभावकारी हुनेछ भन्ने चाहिँ कुराहरू चाहिँ राख्नुभएको छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र केही मैले गर्ने विषयहरू, अहिले उठाउनुभएका विषयहरूमा पनि मैले गर्नै पर्ने विषयहरू र अहिले नै म वचन दिन पनि अलिकता सुरुमै वचन दिँदा पनि कार्यान्वयन गर्न सकिएन भने त्यो त्यति राम्रो हुँदैन। तर केही विषयहरू छन्, जस्तो यो गौरी फन्टाबाट आउने सामान लिएर आउने जनतालाई एउटा शास्ति भइरहेछ भन्ने कुरा चाहिँ यो छ। यो लागु पदार्थको विषय चाहिँ छ। त्यसै गरी चोरीको यो विषय, यो हिउँदमा चोरीको घटनाहरू अलिक बढ्ने कुरा चाहिँ छ। यो सूचना अधिकारीहरू प्रभावकारी चाहिँ भएनन्, सूचना दिने भन्ने विषय चाहिँ छ। र यसै गरी अब यो बजारमा अलिकता यो मोटरसाइकलको यो साउन्ड अलिक पोल्युसन चाहिँ त्यसै छ, अलि बढी स्पिडमा चाहिँ हाँक्ने घटनाको दुर्घटना हुने सम्भावना बढी छ भन्ने चाहिँ यिनी विषयहरू मैले गर्न सकिने विषयहरू हुन्। म यसमा गर्नुको लागि एकदमै तत्काल चाहिँ त्यसै गर्नुको लागि म चाहिँ पहल गर्छु। अब यहाँहरूसँग परिचय कार्यक्रमपछि म अरू पनि स्टेक होल्डर साथीहरूसित, हाम्रो कार्यालय प्रमुखसित उहाँहरूको पनि अवस्था समस्या मैले सबै बुझ्नुपर्ने हुन्छ। यो विषयहरूमा अहिले हामीलाई पनि यहाँहरूको बाध्यता, हाम्रो बाध्यता पनि यहाँहरूले बुझ्नुपर्छ। हामी पनि एक किसिमको पीडामै चाहिँ छौँ, बस्ने ठाउँ चाहिँ छैन, काम गर्ने सेवा गर्ने कम्प्युटरहरू चाहिँ छैन, प्रविधि चाहिँ छैन, कर्मचारीहरूको पनि समस्या छ। यहाँहरूले पनि कुरो उठाउनु भएको छ, मनोबलको कमी चाहिँ छ। यी विषयहरूलाई पनि मैले अलिकति समन्वयात्मक तरिकाले अलि सहकार्य गर्ने हिसाबमा गएर यो सबै विषयहरूलाई मैले उठाउँदै यहाँहरूले उठाउनु भएको विषयहरू र सूचना को अधिकारलाई प्रत्याभूति हुने कुराहरूमा मैले प्रमुख जिल्ला अधिकारीको हिसाबले यहाँको सम्पूर्ण कार्यालयहरू, सूचना अधिकारीहरू, हाम्रो सुरक्षा निकायहरू जसले जे जे भूमिका र जिम्मेवारीमा बस्नुभएको छ, जिम्मेवारी निर्वाह गर्दै आउनुभएको छ, उहाँहरूलाई एकदमै सकारात्मक र यो मिडिया फ्रेन्डली हुनुको लागि, मिडिया फ्रेन्डली हुनुको अर्थ जनता फ्रेन्डली, जनमुखी हुनु हो, सेवामुखी हुनु हो, जनमैत्री हुनु हो। त्यस अर्थमा चाहिँ हामीले बुझेका छौँ र त्यही अर्थमा चाहिँ मैले यहाँहरूलाई हाम्रा मेरो म अन्तर्गतका, म लगायत म अन्तर्गतको सम्पूर्ण कार्यालय प्रमुख, कर्मचारी साथीहरू, सुरक्षा निकाय र राजनीतिक दलहरूमा पनि मैले चाहिँ समन्वय गर्ने कुराहरू चाहिँ आउनसक्छ। पालिकाहरूबाट भएका सेवा प्रवाहहरू कुराहरू पनि पालिका प्रमुखहरूसित, त्यहाँको जनप्रतिनिधिहरूसित त्यहाँ पनि मैले समन्वय गर्नुपर्ने विषयहरू पनि हुनसक्छ। म एकदमै सकारात्मक हिसाबमा चाहिँ अगाडि बढ्ने र मलाई पनि लाग्छ म पनि छिटै गइहालौँ भन्ने त मलाई पनि चाहना हुँदैन। यहाँहरू सबैबाट चाहिँ त्यसरी नै राम्रो भएर जान पाए हुन्थ्यो भनेर सबैले सोचेको हुन्छ, तर परिस्थितिमा भर पर्ने हुन्छ। हाम्रो जागिर पनि कहिलेकाहीँ नसोचेको परिस्थितिहरू, नसोचेका चाहिँ घटनाहरूमा पनि बेस हुन्छ। त्यस कारणले गर्दाखेरि त्यताखेर म कहिले जान्छु, कति समय बस्छु भन्ने चाहिँ होइन, म जति दिनसम्म बस्छु, जति क्षणसम्म चाहिँ बस्छु, म यहाँहरूको चाहिँ ले कुरो यतिमै यो मात्रै पनि पर्याप्त छैन। आगामी दिनहरूमा हाम्रो अनौपचारिक भेटघाटहरू, औपचारिक भेटघाटहरू, टेलिफोनमा पनि भएका कुराहरूलाई पनि मैले आधार चाहिँ लिएर यसलाई एकदमै पृष्ठपोषणको रूपमा, एकदमै सकारात्मक एउटा चाहिँ त्यसै अमृत बाणीहरूको रूपमा सेवा प्रवाहसँग, सुशासनसँग जोडिएको र मेरो ड्युटीलाई अझ मजबुत बनाउने हिसाबमा, मेरो कर्मलाई अझ परिणाममुखी बनाउने हिसाबमा आएका सुझावहरू भन्ने मैले अर्थमा लिएको छु। सुझावहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद।